प्रस्तुत छ मंसिर महिनाको 25 गते आइतबारदेखि पौष महिनाको 2 गते शनिबारसम्मको साप्ताहिक राशिफल। जय शम्भु, हर हर महादेव। नमस्कार अनि हार्दिक स्वागत छ। म गंगा सागर उपाध्याय। मैले यो भिडियोमा यो साताको साप्ताहिक राशिफल प्रस्तुति लिएर उपस्थित भएको छु, यानि कि मङ्सिर महिनाको 25 गते आइतबारदेखि पौष महिनाको 2 गते शनिबारसम्मको साप्ताहिक राशिफल। विशेष गरेर मैले यो भिडियोको सुरुवाती चरणमा यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको बारेमा अवगत गराउनेछु। त्यस पछाडि यो साताभरिमा नै कुन दिनमा कुन दिशा शुभ रहन्छ, त्यो दिशाको पूर्ववत रूपमा तपाईँले यात्रा तय गर्न सक्नुहुन्छ, त्यो कुरा अवगत गराउनेछु। त्यस पछाडि ग्रह परिवेश र तपाईँको राशिफल। भिडियो अत्यन्तै महत्त्वपूर्ण छ, हेरेर लाभ उठाउनुहोला। तपाईँ मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ, कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउनुहोस् अब लागौँ प्रस्तुतितर्फ। मङ्सिर महिनाको 25 गते आइतबारको दिनमा भद्रा दिउँसो 1 बजेर 56 मिनटसम्म रहनेछ। त्यस्तै 28 गते बुधबारको दिनमा पनि भद्रा बेलुका 8 बजेर 2 मिनटबाट प्रारम्भ हुन्छ र 29 गते बिहिबार बिहान 8 बजेर 49 मिनटसम्म रहनेछ। त्यस्तै पौष महिनाको 1 गते शुक्रबारको दिनमा पौष सङ्क्रान्ति, अष्टमी व्रत र गोरखकाली पूजा समेत रहेको छ। अब शुभ दिशाको बारेमा चर्चा गरौँ। मङ्सिर महिनाको 25 गते आइतबारको दिनमा दिउँसो 12 बजेर 34 मिनट अगाडि दक्षिण दिशा मात्र, त्यस पछाडि वायव्य यानि कि पश्चिम उत्तरको दिशा शुभ रहेको छ। 26 गते सोमबारको दिनमा पश्चिम र उत्तर दुवै दिशा शुभ रहेको छ। 27 गते मङ्गलबारको दिनमा वायव्य यानि कि पश्चिम उत्तरको दिशा शुभ रहेको छ। 28 गते बुधबारको दिनमा पूर्व दिशा मात्र शुभ रहेको छ। 29 गते बिहिबारको दिनमा पूर्व र उत्तर दुवै दिशा शुभ रहेको छ। त्यस्तै पौष महिनाको 1 गते शुक्रबारको दिनमा पूर्वाह्न 10 बजेर 47 मिनट अगाडि पूर्व र उत्तर दुवै दिशा शुभ, त्यस पछाडि पूर्व र दक्षिणको दिशा शुभ रहेको छ भने पौष महिनाको 2 गते शनिबारको दिनमा दक्षिण दिशा मात्र शुभ रहेको छ। अब ग्रह परिवेशको बारेमा चर्चा गरौँ चन्द्रमा ग्रहबाट। चन्द्रमा ग्रह आइतबार दिउँसो 12 बजेर 34 मिनटसम्म मिथुन राशिमा रहनेछ। आइतबार दिउँसो 12 बजेर 34 मिनट पछाडि मङ्गलबार रात्रि 12 बजेर 20 मिनटसम्म कर्कट राशिमा रहनेछ। मङ्गलबार रात्रि 12 बजेर 20 मिनटबाट शुक्रबार बिहान 10 बजेर 47 मिनटसम्म सिंह राशिमा रहनेछ। शुक्रबार बिहान 10 बजेर 47 मिनट पछाडि शनिबार अहोरात्रसम्म कन्या राशिमा रहनेछ। त्यस्तै गरी सूर्य ग्रहको कुरा गर्ने हो भने पौष महिनाको 1 गते धनु राशिमा प्रवेश गर्नेछ। अन्य ग्रह परिवेश भने यथावत नै रहनेछ। यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त? आउनुहोस् अब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि,
तपाई मेष राशि हुने जनहरू, तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार दिउँसो 12 बजेर 34 मिनटसम्मको अवधि तपाईको लागि उत्कृष्ट मान्नुपर्दछ। तपाईको राशिबाट तृतीय भाव यानि कि पराक्रम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। आर्थिक अवस्था मजबुत रहनेछ। सहोदरका व्यक्तिहरूको साथ समर्थनद्वारा महत्त्वपूर्ण काम कार्यलाई अगाडि बढाउन सकिनेछ। पराक्रम र प्रसिद्धि कमाउने खाले समय रहेको छ। तपाईको कामको चौतर्फी प्रशंसा समेत हुनेछ। आइतबार दिउँसो 12 बजेर 34 मिनट पछाडि मङ्गलबारसम्मको अवधि भने थोरै कमजोर रहन सक्दछ। तपाईँको राशिबाट चतुर्थ भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले चतुर्थे कलहागम भन्ने फल मिल्न सक्दछ। कलको आगमन, आफ्ना आफन्तजनसँग सामान्य कुरामा पनि केही विवाद बन्न सक्दछ र त्यो सामान्य विवादले पनि उग्र रूप लिन्छ कि भन्ने सम्भावना छ। त्यसकारणले सजग संयम रहनुहोला। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। यो बेलामा स्वास्थ्यको ख्याल गर्नुहोला। नवीनभन्दा पनि पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा नै जोड दिनु राम्रो हुन्छ। अत्यावश्यक काम कार्यहरू छन् भने मातृपक्षको सहयोग लिएर आमालाई सम्झिएर अगाडि बढ्नु राम्रो हुन्छ। बुधबारदेखि शुक्रबार पूर्वाह्न 10 बजेर 47 मिनटसम्मको अवधिमा तपाईँको राशिबाट पञ्चम भावमा चन्द्रमा ग्रह जानेछ, जस सँगसँगै पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ, धर्म दर्शन अध्यात्मतर्फ विशेष चासो रहनेछ, खोज अध्ययन रहनेछ। परिवारजनसँग बसेर रमाइलो वातावरण बिताउन पाउनुहुनेछ। मिष्टान्न भोजन प्राप्तिको योग देखिन्छ र तपाईँका कार्यक्षेत्रमा देखिएका समस्याहरूमा परिवारजनका सदस्यहरूको सरसल्लाह परामर्श लिएर अगाडि बढ्दा ती समस्याहरू हटेर जानेछन्। बौद्धिक कलाको प्रशंसा हुनेछ। प्रतिभाका क्रियाकलापहरूमा उच्च स्थान हासिल गर्न सकिनेछ। सामान्य पेटसँग सम्बन्धित समस्या देखिन सक्दछ। आहार विहारमा अलि ध्यान पुर्याउनुहोला। शुक्रबार पूर्वाह्न 10:47 पछाडि शनिबार अहोरात्रसम्मको अवधिमा तपाईँको राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख परिश्रम कष्ट गरेर धनार्जन गर्ने खाले समय रहेको छ। तपाईँको परिश्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। शत्रुपक्षहरू कमजोर भएर जानेछन्। काम गर्ने माहौल बन्नेछ। त्यस्तै गरी प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। लामो समयदेखि रहेको विवादित कृत्यको अन्त्य हुनेछ भने नयाँ जोस नयाँ जागरका साथ अगाडि बढ्ने खाले समय रहेको छ। यो बेलामा तपाईँले गरेको श्रमको एकदमै राम्रो प्रतिफल आउनेछ। त्यसकारणले अल्छी गरेर नबस्नुहोस्, अगाडि बढ्नुहोस्। तर धेरै कामको व्यस्तताका कारणले आहार विहारको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना छ, त्यसतर्फ भने ध्यान दिनुहोला। यसरी समग्रतामा हेर्दा तपाईँ मेष राशि हुनेजनका लागि यो सातामा आइतबार दिउँसो 12:34 सम्मको अवधिमा सहोदरका व्यक्तिहरूको सरसल्लाहमा अगाडि बढ्नु राम्रो हुन्छ। आइतबार दिउँसो 12:34 पछाडि मङ्गलबारसम्मको अवधि अलिक कमजोर छ। हतार गरेर नवीन कदम अगाडि नबढाउनुहोला। बुधबारदेखि शुक्रबार पूर्वाह्न 10:47 सम्मको अवधिमा शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि उन्नतिकारक समय रहेको छ। शुक्रबार पूर्वाह्न 10:47 पछाडिको समयमा स्वास्थ्यको ख्याल गर्नुहोस्, तर आर्थिक पक्षमा भने विशेष फड्को मार्न सकिनेछ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाईँ वृष राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार दिउँसो 12:34 सम्मको अवधि तपाईँको लागि आर्थिक दृष्टिमा धन सञ्चय गर्ने खाले समय रहेको छ। कुल कुटुम्ब आफ्ना आफन्तजनसँगको सम्बन्ध निकट बन्नेछ। त्यस्तै गरी बोलीकै भरमा ठुला ठुला काम कार्यहरू बन्नेछन्। सामान्य शारीरिक आलस्यता अल्छीपना पैदा हुन्छ कि भन्ने सम्भावना छ, त्यसलाई त्यागेर अनि अगाडि बढ्नु राम्रो हुन्छ। धन सञ्चय गर्ने खाले समय रहेको छ। आइतबार दिउँसो 12:34 पछाडि मङ्गलबारसम्मको अवधि भने उत्कृष्ट नै मान्नुपर्दछ। तपाईँको राशिबाट तृतीय भाव यानि कि पराक्रम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले काम गर्ने इच्छा शक्ति बढेर जानेछ। सहोदरका व्यक्तिहरूको साथ समर्थन मिल्नेछ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट अगाडि बढ्दाखेरिमा दीर्घकालीन रूपमा आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने सङ्केत देखिन्छ। लामो समय पछाडि मित्र मिलन हुनेछ, नवीन मित्र बनाउन पाउनुहुनेछ। नयाँ जोस नयाँ जागरका साथ अगाडि बढ्ने खाले अवधि रहेको छ। यो बेलामा पाएको मौकालाई ग्रहण गर्दै अगाडि बढ्नुहोला। बुधबारदेखि शुक्रबार पूर्वाह्न 10:47 सम्मको अवधि भने तपाईँको लागि अलिक कमजोर छ। तपाईँको राशिबाट चतुर्थ भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मेहनत गर्यो तर न्यून प्रतिफल मानि चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्छ कि भन्ने सम्भावना छ। आहार विहारमा ध्यान दिनुहोला। पूर्व तयारी पूर्व टिपोटका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। विशेष गरेर यो बेलामा तपाईँले अत्यावश्यक बाहेक नवीन काम कार्यको आरम्भ, नवीन क्षेत्रको प्रवेश, टाढाको यात्रा यो कुराहरूलाई रोक्नुहोला र पहिला थालेका अपुरा काम कार्यहरूमा नै जोड दिनु राम्रो हुन्छ। अत्यावश्यक छ भने मातृपक्षको सरसहयोग सल्लाह लिएर, आमाको सल्लाह लिएर मात्र अगाडि बढ्नु राम्रो हुन्छ। साताको अन्तिम चरण यानि कि शुक्रबार पूर्वाह्न 10:47 पछाडिको समय भने राम्रो छ। तपाईँको राशिबाट पञ्चम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि उन्नतिकारक समय रहेको छ। नवीन चिज नवीन टेक्निक सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्दै अगाडि बढ्न सकिनेछ। पारिवारिक सद्भाव कायम रहनेछ। परिवारको केही खाले मनमुटाव थियो भने त्यो हटेर जान्छ र सम्बन्ध निकट बन्ने अवस्था देखिन्छ र त्यस्तै प्रतिभाका क्रियाकलापहरूमा उच्च स्थान हासिल गर्न समेत सकिनेछ। सृजनात्मक शक्तिको वृद्धि विकास भएर जानेछ। बौद्धिक कलाको प्रशंसा हुनेछ। चौतर्फी तपाईँको सम्मान र प्रशंसा बढ्ने खाले समय रहेको छ। यसरी समग्रतामा हेर्दा तपाईँ वृष राशि हुनेजनका लागि आइतबार दिउँसो 12:34 सम्मको अवधिमा धेरै सम्भावनाहरू देखिए तापनि अल्छीपनाले पछि परिन्छ कि भन्ने सम्भावना छ। जाँगरिलो बनेर अगाडि बढ्नुहोला। आइतबार दिउँसो 12 बजेर 34 मिनट पछाडि मङ्गलबारसम्मको अवधि सर्वप्रकारले शुभकारक समय छ, अगाडि बढ्नुहोला। बुधबारदेखि शुक्रबार पूर्वाह्न 10 बजेर 47 मिनटसम्मको अवधि थोरै कमजोर छ, नवीन कदम अगाडि नबढाउनु राम्रो हुन्छ भने शुक्रबार पूर्वाह्न 10 बजेर 47 मिनट पछाडिको समय पुनश्च राम्रो छ। शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि अति उत्कृष्ट समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाईँ मिथुन राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार दिउँसो 12 बजेर 34 मिनटसम्मको अवधिमा तपाईँको आफ्नै राशिमा चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बन्नेछ, यश बन्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्न पाइनेछ। रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सकिनेछ भने नयाँ योजनालाई समेत अगाडि बढाउने खाले समय रहेको छ। नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुनेछ। विपरीत लिङ्गीको साथ समर्थन तपाईँलाई मिल्नेछ। आइतबार दिउँसो 12 बजेर 34 मिनट पछाडि मङ्गलबारसम्मको अवधिमा तपाईँको राशिबाट द्वितीय भाव यानि कि द्वितीय राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। काम गर्ने थोरै अल्छीपना रहे तापनि तपाईँ अलिकति जाँगरिलो बनेर अगाडि बढ्न सक्नुभयो भने धन सञ्चय गर्ने वातावरण बन्नेछ। कुल कुटुम्ब आफ्ना आफन्तजनको साथ समर्थनमा थालेका काम कार्यहरूबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। यो बेलामा विशेष गरेर व्यक्तिगत भन्दा पनि सामाजिक सामूहिक गतिविधिलाई तपाईँले ध्यान दिँदा, त्यसको नेतृत्व गर्दा त्यसबाट दीर्घकालीन रूपमा पद प्रतिष्ठा प्राप्तिको योग बनेको छ। धेरै व्यक्तिको प्रशंसाको पात्र बन्न सक्नुहुनेछ। बुधबारदेखि शुक्रबार पूर्वाह्न 10 बजेर 47 मिनटसम्मको अवधि एकदमै राम्रो छ। काम गर्ने जोस जाँगर बढेर जानेछ। शारीरिक रूपमा स्फूर्तिको अनुभूति हुनेछ। काम गर्ने तपाईँलाई जाँगर थपिनेछ। सँगसँगै पुराना मित्रजनसँग रमाइलो भेटघाट हुनेछ भने नयाँ मित्र पनि बनाउन सक्नुहुनेछ। साझेदारी क्रियाकलापहरूलाई अगाडि बढाउँदा त्यसबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। मानसिक क्षमताको कदर हुनेछ र कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि समेत अति उत्कृष्ट समय छ। तपाईँको श्रमको सही रूपमा मूल्याङ्कन मिल्ने खाले अवधि छ। यो बेलामा तपाईँले नवीन कदमलाई अगाडि बढाउनु राम्रो हुन्छ। साताको अन्तिम चरण यानि कि शुक्रबार पूर्वाह्न 10 बजेर 47 मिनट पछाडिको समयमा तपाईँको राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह जान्छ, जसका प्रभावले चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। धेरै मेहनत गर्दा पनि न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्छ कि भन्ने सम्भावना छ। आहार विहारमा ध्यान दिनुहोला। पूर्व तयारी पूर्व टिपोटका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। यो बेलामा सामान्य कुरामा विवाद, सामान्य विवादले उग्र रूप लिने, आफ्ना आफन्तजन टाढिने, विश्वास गरेका व्यक्तिले विश्वासघात गर्ने जस्ता थोरै अशुभ पक्षहरू देखिने भएको हुनाले तपाईँले नवीन भन्दा पनि पहिला थालेका र अपुरा रहेका क्रियाकलापमा जोड दिने, तिनै काम कार्यहरूलाई पूर्ण गर्दा अगाडि बढ्ने बानीको विकास गर्न आवश्यक देखिन्छ। यो बेलामा नवीन अत्यावश्यक काम कार्यहरू छन् भने मातृपक्षको सहयोग लिएर आमालाई सम्झिएर अगाडि बढ्नु राम्रो हुन्छ। समग्रतामा हेर्दा मिथुन राशि नियोजनका लागि आइतबार दिउँसो 12 बजेर 34 मिनटसम्मको अवधि अति उत्कृष्ट छ, अगाडि बढ्नुहोला। आइतबार दिउँसो 12 बजेर 34 मिनट पछाडि मङ्गलबारसम्मको अवधि मिश्रित फलदायी समय छ। अल्छीपना त्यागेर अगाडि बढ्न आवश्यक देखिन्छ। बुधबारदेखि शुक्रबार पूर्वाह्न 10 बजेर 47 मिनटसम्मको अवधि सर्वप्रकारले शुभकारक समय छ। काम गर्ने इच्छा शक्ति बढ्नेछ भने शुक्रबार पूर्वाह्न 10 बजेर 47 मिनट पछाडिको समय थोरै कमजोर छ। हतार गरेर नवीन कदम अगाडि नबढाउनुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाईँ कर्कट राशि हुने जनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार दिउँसो 12 बजेर 34 मिनटसम्मको अवधिमा तपाईँको राशिबाट 12औं भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ।
जसको प्रभावले गर्नाले द्वादशे केवलम क्षति भन्ने फल मिल्नेछ, यानि कि अलिकति फुर्मासे बानीको विकास हुन सक्दछ। अरूको लय लय उक्साटमा लाग्दाखेरिमा नकारात्मक काम कार्यमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना छ। सजग संयम रहेर अगाडि बढ्नुहोला। कम बोल्ने र खर्चिलो बानीलाई नियन्त्रण गर्ने बानीको विकास गर्न आवश्यक देखिन्छ। आइतबार दिउँसो 12:34 पछाडि मङ्गलबारसम्मको अवधि भने उत्कृष्ट छ। तपाईँको आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सकिनेछ। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्न पाइनेछ। बोलीको कदर हुनेछ। धेरै व्यक्तिमाझ आफ्नो प्रतिभा प्रस्फुटन गर्न समेत सकिनेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। मनमा शान्ति एवं शरीरमा कान्ति छाउने खाले समय रहेको छ। प्रेम प्रेमिका बीचको सम्बन्धमा केही मनमुटाव थियो भने त्यो मनमुटाव हटेर जान्छ र सम्बन्ध समेत निकट बन्ने अवस्था देखिन्छ। अगाडि बढ्नुहोला। बुधबारदेखि शुक्रबार पूर्वाह्न 10:47 सम्मको अवधिमा तपाईँको राशिबाट द्वितीय भाव यानि कि द्वितीय राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। यो बेला मिश्रित फलदायी रहनेछ। सामान्य शारीरिक आलस्यता, अल्छीपनाले पाएको मौका पनि गुम्छ कि भन्ने सम्भावना हो। अलि जाँगरिलो बनेर अलि तपाईँ एक्टिभनेस बढाएर अगाडि बढ्न आवश्यक देखिन्छ। होइन भने यो बेलामा धेरै सम्भावनाहरू देखिन्छ। तपाईँलाई महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्ने अवसर जुट्नेछ। कुल कुटुम्ब आफ्ना आफन्तजनको सरसहयोगमा थालेका काम कार्यहरूबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। अचल सम्पत्तिमा लगानीको अवसर जुट्नेछ। बोलीको कदर हुनेछ। यी सम्पूर्ण पक्षहरू भने शुभ नै देखिन्छ। धार्मिक आस्था जागृति हुनेछ। परोपकारी भावना जागृति हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। साताको अन्तिम चरण यानि कि शुक्रबार पूर्वाह्न 10:47 पछाडिको समय भने राम्रो छ। तृतीय भाव यानि कि पराक्रम भावमा चन्द्रमा ग्रह स्थित रहेको छ, जसका प्रभावले पराक्रम र प्रसिद्धि बढेर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्ने अवसर तपाईँलाई जुट्नेछ। साथीभाइ, इष्टमित्र, कुलकुटुम्ब जनसँग केही खाले मनमुटाव थियो भने त्यो मनमुटाव हटेर जान्छ र सम्बन्ध निकट बन्ने अवस्था देखिन्छ। कृषि क्षेत्र, त्यस्तै गरी पशुपालन क्षेत्र, बन्द व्यापार, यो क्षेत्रमा लगानी बढाउने, अलि फराकिलो बनाउने खाले समय रहेको छ। त्यसबाट पछिसम्म तपाईँले लाभ उठाउन सक्नुहुनेछ। सँगसँगै पार्टनरसिपमा गरेका क्रियाकलापबाट समेत आफ्नो पक्षमा ज्यादा लाभ लिन सकिनेछ। यसरी समग्रतामा हेर्दा तपाईँ कर्कट राशि नियोजनका लागि यो सातामा आइतबार दिउँसो 12:34 सम्मको अवधि अलि फुर्मासे बानी हुन सक्दछ। यो फुर्मासे बानीलाई नियन्त्रण गर्नुहोला। आइतबार दिउँसो 12:34 पछाडि मङ्गलबारसम्मको अवधि उत्कृष्ट छ। आफ्नै राशिको चन्द्रमा ग्रह छ। नवीन कदम अगाडि बढाउनुहोला। बुधबारदेखि शुक्रबार पूर्वाह्न 10:47 सम्मको अवधि मिश्रित फलदायी समय छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्। निरन्तर अगाडि बढ्दा सफलता मिल्नेछ भने शुक्रबार पूर्वाह्न 10:47 पछाडिको समय पुनश्च सर्वप्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाईँ सिंह राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार दिउँसो 12:34 सम्मको अवधिमा तपाईँको राशिबाट 11औं भाव यानि कि 11औं राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसको प्रभावले एकादशे सर्वलाभो भन्ने फल मिल्नेछ। जति दुःख जति परिश्रम गर्नुहुन्छ त्यसअनुरूपको सकारात्मक परिणाम तपाईँलाई हात लाग्नेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ बन्नेछ। नवीन जिम्मेवारी बढेर जानेछ र यो बेलामा आफ्ना जिम्मेवारीहरूलाई समयमा नै सम्पन्न गरेर छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ। महत्त्वपूर्ण काम कार्यमा अतिथिको सत्कार पाइनेछ। जिम्मेवारी बन्नेछ। श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। धेरै व्यक्तिको विश्वासको पात्र समेत तपाईँ बन्न सक्नुहुनेछ। विशेष गरेर आर्थिक क्रियाकलापलाई अगाडि बढाउनु, नवीन लगानी गर्नु राम्रो हुन्छ। पाएको मौकालाई ग्रहण गर्दै अगाडि बढ्नुहोला। आइतबार दिउँसो 12:34 पछाडि मङ्गलबारसम्मको अवधि भने थोरै कमजोर छ, अलिक खर्चिलो बन्न सक्दछ। तपाईँको राशिबाट 12औं भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मेहनत गर्दा पनि न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्छ कि भन्ने सम्भावना छ। आहार विहारमा ध्यान दिनुहोला। पूर्व तयारी र पूर्व टिपोटका साथ अगाडि बढ्न पनि आवश्यक देखिन्छ। यो बेलामा आफ्ना काम कार्यहरूलाई तपाईँले रोकेर नवीनभन्दा पनि पहिला थालेका र अपुरा रहेका काम कार्यहरूमा जोड दिनुहोला र अरूको लयलाई उक्साटमा नलाग्नुहोला। यो बेलामा सोचेर विचार गरेर मान्यजन अग्रज व्यक्तिहरूको सरसल्लाह परामर्श लिएर मात्र अगाडि बढ्नु आवश्यक हुनेछ।
बुधबारदेखि शुक्रबार पूर्वाह्न 10:47सम्मको अवधि भने अति उत्कृष्ट छ। तपाईँको आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बन्नेछ, यश बन्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्न पाउनुहुनेछ। मान्यजनसँगको सम्बन्ध घनिष्ठ बन्दै जानेछ। नवीन प्रेम प्रस्तावको योग समेत देखिएको छ। सँगसँगै दम्पति भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ भने त्यो पनि सफल बन्नेछ। र यो बेलामा धेरै व्यक्तिको विश्वासको पात्र बन्न सकिने, चालेका कदमहरूमा अपरिचित व्यक्तिले समेत तपाईँलाई साथ समर्थन दिने भएको हुनाले समय उत्कृष्ट छ। पाएको मौकालाई ग्रहण गर्दै अगाडि बढ्नुहोला। साताको अन्तिम चरण यानि कि शुक्रबार पूर्वाह्न 10:47 पछाडिको समय भने मिश्रित फलदायी समय रहेको छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्। निरन्तर लाग्दा केही हदसम्म तपाईँलाई शुभ फल नै मिल्ने अवस्था देखिन्छ। धैर्यतापूर्वक अगाडि बढ्नुहोला र काम कार्यहरू नवीन थाल्दाखेरिमा कुल कुटुम्ब आफ्ना आफन्तजनको सरसल्लाह परामर्श लिएर अथवा अग्रज व्यक्तिहरू गुरुजनको परामर्शमा मात्र अगाडि बढ्नु राम्रो हुन्छ। एकलौटी रूपमा अगाडि बढ्छु भन्दाखेरिमा अन्यलता धेरै आउनेछ। सँगसँगै यो बेलामा थोरै शारीरिक आलस्यता र अल्छीपनाले पनि सताउनेछ, त्यसलाई त्यागेर अगाडि बढ्नुहोस्। धार्मिक आस्था जागृति हुने र अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइने खाले समय पनि मान्नु पर्दछ। यसरी समग्रतामा हेर्दा तपाईँ सिंह राशि हुनेजनका लागि यो सातामा आइतबार दिउँसो 12:34 सम्मको अवधिमा एकदमै राम्रो छ, आर्थिक उन्नति गर्न सकिनेछ। आइतबार दिउँसो 12:34 पछाडि मङ्गलबारसम्मको अवधि अलिक खर्चिलो रहेको छ, अनावश्यक खर्चबारमा नियन्त्रण गर्नुहोला। बुधबारदेखि शुक्रबार पूर्वाह्न 10:47 सम्मको अवधि सर्वप्रकारले शुभकारक समय रहेको छ, नवीन कदम अगाडि बढाउनुहोला भने शुक्रबार पूर्वाह्न 10:47 पछाडि शनिबार अहोरात्रसम्मको अवधि मिश्रित फलदायी समय छ, तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाईँ कन्या राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार दिउँसो 12:34 सम्मको अवधिमा तपाईँको राशिबाट कर्मभावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले दशमे मनसेप्सितम भन्ने फल मिल्नेछ। मनमा इच्छा आकाङ्क्षाहरू बढ्नेछन्, बढेका इच्छा आकाङ्क्षाहरूलाई परिपूर्ति गर्दै अगाडि बढ्न पनि सकिनेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्न पाइनेछ। त्यस्तै गरी सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका अपुरा काम कार्यहरूलाई पूर्ण गर्दै अगाडि बढ्न पनि सकिनेछ। मानसिक क्षमताको कदर हुनेछ। महत्त्वपूर्ण जिम्मेवारी लिने खाले समय मान्नुपर्दछ। आइतबार दिउँसो 12:34 पछाडि मङ्गलबारसम्मको अवधि आर्थिक दृष्टिले उन्नतिकारक समय रहेको छ। लिएका जिम्मेवारीहरूलाई समयमा नै पूर्ण गर्दै अगाडि बढ्न सकिनेछ। सँगसँगै काम कार्यहरू पूर्ण गरेर थोरै छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाउनुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र त्यस्तै दाम्पत्य सम्बन्ध निकट बन्नेछ। प्रियजनसँगको तपाईँको रमाइलो वातावरण बिताउन पाउनुहुनेछ, घुलमिल हुन पाउनुहुनेछ। लामो समय पछाडि पारिवारिक सद्भाव कायम रहने र पारिवारिक जमघटको योग समेत बनेको छ। विशेषतः आर्थिक लगानी गर्नु, आर्थिक क्रियाकलापलाई अगाडि बढाउनु, सम्झौता गर्नु तपाईँको लागि राम्रो हुन्छ यो अवधिमा। बुधबारदेखि शुक्रबार पूर्वाह्न 10:47 सम्मको अवधि भने अलि कमजोर छ। तपाईँको राशिबाट 12औं भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले यो बेलामा अरूको लैलै उक्साटमा लाग्दा धन रकम क्षति हुने र तपाईँले गरे अनुसारको लगानी अनुसार तपाईँलाई लाभ नमिल्ने अथवा धेरै परिश्रम गर्नुहुन्छ तर न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने जस्ता अलिकति अशुभ सङ्केतहरू देखिएको हुनाले यो बेलामा नयाँभन्दा पनि पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा जोड दिनुहोला। क्षणिक लाभलाई हेर्दा दीर्घकालीन रूपमा केही घाटा बेहोर्नु पर्ने अवस्था देखिन्छ। सामान्य विवादको अवस्था सिर्जना हुन सक्दछ। मान्यजनको आदर सत्कारमा कमी ल्याउँदा ती व्यक्तिहरू पनि रुष्ट बन्छन् कि भन्ने सम्भावना छ। त्यसतर्फ समेत ध्यान दिँदै तपाईँ सजग संयम रहँदै अगाडि बढ्नुहोस्, राम्रो हुन्छ। साताको अन्तिम चरण यानि कि शुक्रबार पूर्वाह्न 10:47 पछाडिको समय भने राम्रो छ। तपाईँको आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्ने अवसर जुट्नेछ। नेतृत्वगणको विश्वासको पात्र, प्रिय पात्र तपाईँ बन्न सक्नुहुनेछ। चालेको कदममा धेरै व्यक्तिको साथ समर्थन समेत मिल्ने अवस्था देखिन्छ। क्रियाशीलता र दक्षताको वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्न पाउनुहुनेछ। त्यस्तै विपरीत लिङ्गीको साथ सपोर्ट पनि तपाईलाई मिल्नेछ। शृङ्गारिक कृत्यमा ध्यान जानेछ। तपाईको व्यवस्थापन पक्ष समेत सबल रहनेछ। क्रियाशीलता र दक्षताको समेत वृद्धि विकास भएर जाने खाले समय रहेको छ। यसरी समग्रतामा हेर्दा तपाई कन्या राशि हुनेजनका लागि यो सातामा आइतबार दिउँसो 12 बजेर 34 मिनटसम्मको अवधिमा कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउन सकिनेछ। आइतबार दिउँसो 12 बजेर 34 मिनट पछाडि मङ्गलबारसम्मको अवधिमा आर्थिक पक्षमा फड्को मार्न सकिनेछ। बुधबारदेखि शुक्रबार पूर्वाह्न 10 बजेर 47 मिनटसम्मको अवधि अलि खर्चिलो रहेको छ। अनावश्यक खर्चबारमा नियन्त्रण गर्नुहोला। शुक्रबार पूर्वाह्न 10 बजेर 47 मिनट पछाडिको समय सर्वप्रकारले शुभकारक समय रहेको छ। पाएको मौकालाई ग्रहण गर्दै अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ सातौँ राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाई तुला राशि हुनेजनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार दिउँसो 12 बजेर 34 मिनटसम्मको अवधिमा तपाईको राशिबाट नवम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक कृत्यमा आस्था जाग्नेछ, परोपकारी भावना जागृत हुनेछ, अरू व्यक्तिको सहयोगमा जुट्न सकिनेछ, सद्विचारको उदय हुनेछ, सद्व्यक्तिसँगको सङ्गत रहनेछ, धर्म दर्शन अध्यात्मतर्फ केही झुकाव रहनेछ, खोजमूलक अध्ययन रहने खाले समय पनि मान्न सकिन्छ। यी सम्पूर्ण कुराहरू हुँदाहुँदै पनि सामान्य शारीरिक आलस्यताले भने छाड्नै छैन। शारीरिक रूपमा अलिकति जाँगरिलो बन्न आवश्यक देखिन्छ। कामप्रतिको इमान्दारिता प्रदर्शन गर्न आवश्यक देखिन्छ। आइतबार दिउँसो 12 बजेर 34 मिनट पछाडि मङ्गलबारसम्मको अवधि भने अति उत्कृष्ट छ। तपाईँको राशिबाट कर्मभावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले कार्य सिद्धि दशमे मनस्यप्सितम भन्ने फल मिल्नेछ। सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका अपुरा काम कार्यहरूलाई पूर्ण गर्दै नयाँ योजनाका साथ अगाडि बढ्ने खाले समय रहेको छ। मानसिक क्षमताको कदर हुनेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्न पाइनेछ। त्यस्तै गरी सृजनशीलता र क्रियाशीलताको वृद्धि विकास बढेर जानेछ। ठूला व्यक्तिमाझ आफ्नो प्रतिभा प्रस्फुटन गर्न समेत सकिनेछ। बुधबारदेखि शुक्रबार पूर्वाह्न 10 बजेर 47 मिनटसम्मको अवधिमा तपाईँको राशिबाट 11औं भावमा चन्द्रमा ग्रह रहनेछ र आर्थिक पक्षमा उन्नति प्रगति गराउनेछ। सानो लगानीले पनि दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। त्यस्तै गरी काम गर्ने इच्छा शक्ति बढ्नेछ। श्रमको सही रूपमा मूल्याङ्कन मिल्दा अझ अगाडि बढ्नको लागि समेत हौसला बढ्नेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध निकट बन्नेछ। जिम्मेवारीहरूलाई समयमा नै पूर्ण गरेर थोरै समय घुमफिरमा समेत व्यतीत गर्न पाउनुहुनेछ। कामको सिलसिलामा रमाइलो भ्रमणको यात्राको अवसर समेत तपाईँलाई जुट्ने अवस्था देखिन्छ। यो अवधिमा विशेष गरेर आर्थिक क्रियाकलापलाई अगाडि बढाउनु राम्रो हुन्छ। साताको अन्तिम चरण यानि कि शुक्रबार पूर्वाह्न 10 बजेर 47 मिनट पछाडिको समय भने अलि खर्चिलो रहेको छ। तपाईँको राशिबाट 12औं भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मिहिनेत गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्छ कि भन्ने सम्भावना छ। आहार विहारमा ध्यान दिनुहोला। पूर्व तयारी र पूर्व टिपोटका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। यो बेलामा तपाईँले अरूले भने भन्दैमा लय लयमा उक्साटमा नलाग्नुहोला र क्षणिक फाइदालाई हेर्दा पछि गएर घाटा बेहोर्नु पर्ने हो कि भन्ने सम्भावना छ। लगानी गर्दाखेरिमा मान्यजन, अग्रज व्यक्ति, आफ्ना आफन्तजनको सरसल्लाह परामर्श लिएर मात्र गर्नुहोस् यदि अत्यावश्यक छ भने, होइन भने नयाँभन्दा पनि पहिला थालेका र अपुरा रहेका क्रियाकलापमा जोड दिनु राम्रो हुन्छ। यसरी समग्रतामा हेर्दा तुला राशि हुनेजनका लागि यो सातामा आइतबार दिउँसो 12 बजेर 34 मिनटसम्मको अवधि मध्यमप्रद छ। त्यस पछाडि मङ्गलबारसम्मको अवधि सर्वप्रकारले शुभकारक समय छ। कार्यक्षेत्रमा अदल बदल ल्याउन सकिनेछ। बुधबारदेखि शुक्रबार पूर्वाह्न 10 बजेर 47 मिनटसम्मको अवधिमा आर्थिक पक्षमा फड्को मार्न सकिनेछ भने शुक्रबार पूर्वाह्न 10 बजेर 47 मिनट पछाडिको समय अलिक खर्चिलो रहेको छ। अनावश्यक खर्चबारमा नियन्त्रण गर्नुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाई वृश्चिक राशि हुनेजनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार दिउँसो 12 बजेर 34 मिनटसम्मको अवधि कमजोर छ। तपाईको राशिबाट अष्टम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मिहिनेत गर्यो तर न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने, आफ्ना आफन्तजनसँग सामान्य कुरामा पनि विवाद बढ्ने, स्वास्थ्य कमजोर रहने, विश्वास गरेका व्यक्तिले विश्वासघात गर्ने जस्ता के अशुभ पक्षहरू ज्यादा देखिएको छ। त्यसकारणले नयाँभन्दा पनि थालेका र अपुरा रहेका काम कार्यहरूमा जोड दिने, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। धैर्यता आवश्यक देखिन्छ, नहत्तारिनुहोला यो अवधिमा। आइतबार दिउँसो 12:34 पछाडि मङ्गलबारसम्मको अवधि सुधारोन्मुख रहनेछ। तपाईँको राशिबाट नवम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ, परोपकारी भावना जागृति हुनेछ। यो बेलामा व्यक्तिगत भन्दा पनि सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्ने अवसर तपाईँलाई जुट्नेछ। ती क्रियाकलापहरूमा जोड दिनुहोला। सद्विचारको उदय हुनेछ। धर्म, दर्शन, अध्यात्मतर्फ झुकाव रहनेछ। खोजमूलक अध्ययन रहनेछ। शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि समेत यो बेला उन्नतिकारक समय मान्नुपर्दछ र कार्यक्षेत्रमा देखिएका समस्याहरू समेत क्रमशः हटेर जानेछन्। शारीरिक आलस्यता थोरै पैदा हुन्छ कि भन्ने सम्भावना छ, त्यसलाई त्यागेर जागरुकताका साथ अगाडि बढ्नुहोला। बुधबारदेखि शुक्रबार पूर्वाह्न 10:47 सम्मको अवधिमा तपाईँको राशिबाट कर्मभावमा चन्द्रमा ग्रह रहनेछ। काम गर्ने जोस जाँगर बढेर जानेछ। स्वास्थ्य अवस्था सामान्य भन्नेछ र त्यस्तै यो बेलामा सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने पहल गर्नुहोस्, सरल तवरले बन्नेछन् र महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्ने अवसर समेत तपाईँलाई जुट्नेछ। मानसिक क्षमताको कदर हुनेछ र विशिष्ट व्यक्तिसँग सहकार्य गर्ने अवसर जुट्ने, विशिष्ट व्यक्तिसँग तपाईँको मित्रता गाँसिने जस्ता शुभ सङ्केतहरू पनि देखिन्छन्। यो बेलामा आँटेतकेका काम कार्यहरू धेरै पुरा हुनेछन्। ठुला व्यक्तिहरूसँग सङ्गत गर्ने, अगाडि बढ्ने खाले अवसर मिल्ने भएको हुनाले तपाईँको पहुँच समेत बन्ने अवस्था देखिन्छ। साताको अन्तिम चरण यानि कि शुक्रबार पूर्वाह्न 10:47 पछाडिको समयमा तपाईँको राशिबाट 11औं भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले एकादशे सर्वलाभो भन्ने फल मिल्नेछ। जति दुःख, जति कष्ट, जति परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम हात लाग्नेछ। त्यस्तै गरी काम गर्ने जोस जाँगर पनि बन्नेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध, दाम्पत्य सम्बन्धमा केही मनमुटाव थियो भने त्यो हटेर जान्छ। सम्बन्ध निकट बन्ने अवस्था देखिन्छ। नवीन प्रेम प्रस्तावको योग देखिन्छ। आफ्ना जिम्मेवारीहरूलाई समयमा नै सकेर छोटो छरितो रमाइलो यात्रामा घुमफिरमा समेत निस्कन पाउनुहुनेछ र यो बेलामा आर्थिक पक्षलाई विशेष गरेर चलायमान बनाउने खाले समय छ। नवीन लगानी, नवीन सम्झौता गर्दा त्यसबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। यसरी समग्रतामा हेर्दा तपाईँ वृश्चिक राशि हुनेजनका लागि यो सातामा आइतबार दिउँसो 12:34 सम्मको अवधि कमजोर छ, नवीन कदम नचाल्नुहोला। आइतबार दिउँसो 12:34 पछाडि मङ्गलबारसम्मको अवधि क्रमशः सुधारोन्मुख रहनेछ, इमान्दारीपूर्वक अगाडि बढ्नुहोला। बुधबारदेखि शुक्रबार पूर्वाह्न 10:47 सम्मको अवधिमा कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउन सकिनेछ, अगाडि बढ्नुहोला। शुक्रबार पूर्वाह्न 10:47 पछाडिको समयमा आर्थिक पक्षमा फड्को मार्न सकिनेछ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाईँ धनु राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार दिउँसो 12:34 सम्मको अवधि एकदमै उत्कृष्ट रहेको छ। तपाईँको राशिबाट सप्तम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको सम्मान, नेतृत्वगणको प्रिय पात्र, विश्वासको पात्र बन्न सक्नुहुनेछ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यलाई पूर्ण गर्दै अगाडि बढ्न सकिनेछ। पाएको जिम्मेवारीलाई उचित रूपमा वहन गर्न सकिनेछ। नयाँ ठाउँ, नयाँ परिवेशको जानकारी र अनुभव समेत लिन पाइनेछ। आइतबार दिउँसो 12:34 पछाडि मङ्गलबारसम्मको अवधि भने कमजोर छ। तपाईँको राशिबाट अष्टम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मिहिनेत गर्दा समेत न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। काम गरेर जस मिल्ने छैन। स्वास्थ्य पनि केही कमजोर बन्छ कि भन्ने सम्भावना छ। आहार विहारमा ध्यान दिनुहोला। पूर्व तयारी र पूर्व टिपोटका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। यो बेलामा कम बोल्ने र नियमित क्रियाकलापमा व्यस्त रहनुहोला। सँगसँगै विशेष गरेर यो अष्टम भावको चन्द्रमा ग्रहले विश्वास गरेका व्यक्तिले विश्वासघात गर्ने अनि काम बन्छ कि भन्ने जस्तो हुन्छ, तर काम ढिलो भन्ने जस्ता अशुभ पक्षहरू रहेको हुनाले ती कुराहरूमा ध्यान दिएर अगाडि बढ्नुहोला। बुधबारदेखि शुक्रबार पूर्वाह्न 10:47 सम्मको अवधि भने क्रमशः सुधारोन्मुख रहनेछ। तपाईँको राशिबाट नवम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ। परोपकारी भावना जागृति हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ।
त्यस्तै गरी धर्म, दर्शन, अध्यात्मतर्फ समेत झुकाव रहनेछ र यो बेलामा आफ्ना व्यक्तिगत मात्र नभएर सामाजिक सामूहिक गतिविधिको समेत नेतृत्व गर्ने अवसर जुट्नेछ र धार्मिक यात्राको सम्भावना देखिन्छ। सामान्य शारीरिक आलस्यता पैदा हुन सक्दछ, त्यसलाई त्यागेर अलिकति जाँगरिलो बन्नुभयो भने धेरै व्यक्तिको हाई हाईको पात्र बन्न सक्नुहुनेछ। साताको अन्तिम चरण यानि कि शुक्रबार पूर्वाह्न 10:47 पछाडिको समयमा तपाईँको राशिबाट कर्मभावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले दशमी मनसेप्सितम भन्ने फल मिल्नेछ। मनमा इच्छा आकांक्षाहरू बढ्नेछन्, बढेका इच्छा आकांक्षाहरूलाई परिपूर्ति गर्न सकिनेछ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका रोकिएका काम कार्यहरू क्रमशः अगाडि बढ्नेछन्। माङ्गलिक कृत्यमा सरिक हुन पाइनेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। स्वास्थ्य अवस्था सामान्य बन्दै जानेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्ने अवसर मिल्नेछ भने विशिष्ट व्यक्तिसँग तपाईँको सम्बन्ध पनि निकट बन्नेछ, जसका कारणले ठुला ठुला काम कार्यहरू पनि सरलताले बन्नेछन्। देश देशान्तरसम्म आफ्नो प्रभुत्व फिजाउन सकिनेछ। समय सकारात्मक छ, पाएको मौकालाई ग्रहण गर्दै अगाडि बढ्नुहोला। यसरी समग्रतामा हेर्दा तपाईँ धनु राशि हुनेजनका लागि यो सातामा आइतबार दिउँसो 12:34 सम्मको अवधि सर्वप्रकारले शुभकारक समय छ, अगाडि बढ्नुहोला। आइतबार दिउँसो 12:34 पछाडि मङ्गलबारसम्मको अवधि अलिक कमजोर छ, हतार गरेर नवीन कदम अगाडि नबढाउनुहोला। बुधबारदेखि शुक्रबार पूर्वाह्न 10:47 पछाडिको समय क्रमशः सुधारोन्मुख रहनेछ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्, अन्ततः राम्रो प्रतिफल मिल्नेछ भने शुक्रबार पूर्वाह्न 10:47 पछाडिको समय कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउन सकिनेछ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन, मकर राशि।
तपाईँ मकर राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार दिउँसो 12:34 सम्मको अवधि तपाईँको लागि आर्थिक दृष्टिले उन्नतिकारक समय रहेको छ। सामान्य लगानीले पनि तपाईँले पछिसम्म राम्रो आय आर्जन लिन सक्नुहुनेछ। शत्रुपक्षहरू कमजोर भएर जानेछन्। त्यस्तै गरी आफ्ना काम कार्यहरूलाई एकलौटी रूपमा अगाडि बढाउन सक्नुहुनेछ। मानसिक क्षमताको कदर हुनेछ र श्रम गर्ने इच्छा शक्ति विशेष गरेर बढ्ने खाले समय रहेको छ। यति कुराहरू हुँदाहुँदै पनि कामको धेरै व्यस्तताका कारणले आहार विहारको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना छ, त्यसतर्फ भने ध्यान दिनुहोला। आइतबार दिउँसो 12:34 पछाडि मङ्गलबारसम्मको अवधि भने सर्वप्रकारले शुभकारक समय रहेको छ। तपाईँको राशिबाट सप्तम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। ठुला व्यक्तिको नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुनेछ। ती व्यक्तिहरूको विश्वासको पात्र बन्न सक्नुहुनेछ। पाएको जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्न पनि सकिनेछ। विपरीत लिङ्गीको साथ समर्थन मिल्नेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्ने अवसर जुट्नेछ। भोलिकै भरमा ठुला ठुला काम कार्यहरू पनि सहज ढङ्गले पूर्ण गर्दै अगाडि बढ्न सकिनेछ। मानसिक क्षमताको कदर हुनेछ। खोजमूलक अध्ययन रहनेछ। यो समय राम्रो मान्नुपर्दछ। बुधबारदेखि शुक्रबार पूर्वाह्न 10:47 सम्मको समय भने तपाईँको लागि अलिक कमजोर छ। तपाईँको राशिबाट अष्टम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मेहनत गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्छ कि भन्ने सम्भावना छ। आहार विहारमा ध्यान दिनुहोला। यो बेलामा मान्यजनको, अग्रज व्यक्तिको तपाईँले मान सम्मानमा कमी ल्याउँदा ती व्यक्तिहरू पनि रुष्ट बन्ने र आफ्ना काम कार्यहरूमा समस्या आउने हुन् कि भन्ने सम्भावना छ। मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला र नयाँ भन्दा पनि पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै जोड दिनु, व्यस्त रहने गर्नु तपाईँको लागि उन्नतिकारक बन्न सक्दछ। साताको अन्तिम चरण यानि कि शुक्रबार पूर्वाह्न 10:47 पछाडिको समयमा तपाईँको राशिबाट नवम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ। परोपकारी भावना जागृति हुनेछ। यो बेलामा आफ्ना व्यक्तिगत भन्दा पनि सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्ने अवसर तपाईँलाई जुट्ने अवस्था देखिन्छ। सँगसँगै सद्विचारको उदय हुनेछ, सद्व्यक्तिसँग सङ्गत बन्नेछ र विशेष गरेर अध्ययन अध्यापन क्षेत्रमा समेत उन्नति प्रगतिको सम्भावना देखिन्छ। लामो समयदेखि रोकिएका काम कार्यहरू क्रमशः अगाडि बढ्नेछन्। कार्यक्षेत्रमा काम कार्य गर्नको लागि सहज वातावरणको अनुभव हुनेछ र स्वास्थ्यको भने थोरै ख्याल गर्नुहोस्। अन्य पक्षमा भने सुधारोन्मुख समय मान्नु पर्दछ। यसरी समग्रतामा हेर्दा तपाईँ मकर राशि हुनेजनका लागि यो सातामा आइतबार दिउँसो 12:34 सम्मको अवधिमा स्वास्थ्यको ख्याल गर्नुहोस्, तर आर्थिक पक्षमा फड्को मार्न सकिनेछ। आइतबार दिउँसो 12:34 पछाडि मङ्गलबारसम्मको अवधि सर्वप्रकारले शुभकारक समय रहेको छ। बुधबारदेखि शुक्रबार पूर्वाह्न 10:47 सम्मको अवधि थोरै कमजोर छ। हतार गरेर नवीन कदम अगाडि नबढाउनुहोला। शुक्रबार पूर्वाह्न 10:47 पछाडिको समय तपाईँका लागि पुनश्च सुधारोन्मुख रहनेछ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाईँ कुम्भ राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार दिउँसो 12:34 सम्मको अवधिमा तपाईँको राशिबाट पञ्चम भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। नयाँ चिज नयाँ टेक्निक सिक्न पाइनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न समेत सकिनेछ। शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि विशेष उन्नतिकारक समय मान्न सकिन्छ। नवीन चिज नवीन टेक्निक सिकेर आफ्नो व्यवहारमा उतार्ने र आर्थिक उपार्जन समेत गर्न सक्नुहुनेछ। आइतबार दिउँसो 12:34 पछाडि मङ्गलबारसम्मको अवधिमा तपाईँको राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख गरेर परिश्रम गरेर धनार्जन गर्ने खाले समय रहेको छ। तपाईँको श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। धेरै व्यक्तिमाझ आफ्नो प्रतिभा प्रस्फुटन गर्न पाउनुहुनेछ। शत्रुपक्षहरू कमजोर भएर जानेछन् भने आफ्ना कामकलालाई एकलौटी रूपमा अगाडि बढाउन समेत सक्नुहुनेछ। सँगसँगै यो बेलामा आकस्मिक धनलाभले मन फुरुङ्ग बन्नेछ। काम गर्ने इच्छा शक्ति बढ्नेछ। सामान्य शारीरिक रूपमा कमजोरी हुन सक्दछ। तपाईँको आहार व्यवहारको तालमेल नमिल्दा स्वास्थ्यको भने ख्याल राख्नुहोला। बुधबारदेखि शुक्रबार पूर्वाह्न 10:47 सम्मको अवधि भने सर्वप्रकारले शुभकारक समय रहेको छ। पति पत्नी बीचमा के असमञ्जस्यता थियो भने त्यो हटेर जान्छ र सम्बन्ध निकट बन्नेछ। नवीन प्रेम प्रस्तावको योग बनेको छ। त्यस्तै गरी यो बेलामा शृङ्गारिक कृत्यमा ध्यान जानेछ। टाढाबाट खुसीको खबर सुन्न पाउनुहुनेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्न पाइनेछ। मन वचन र कर्मको तालमेल मिल्नेछ। सँगसँगै तपाईँले रोकिएका काम कार्यहरूलाई सामान्य पहल गर्दाखेरिमा समेत अगाडि बढाउन सक्नुहुनेछ। त्यसकारणले पाएको जिम्मेवारीलाई ग्रहण गर्दै अगाडि बढ्नु राम्रो हुन्छ। यो समय तपाईँका लागि उत्कृष्ट रहेको छ। साताको अन्तिम चरण यानि कि शुक्रबार पूर्वाह्न 10:47 पछाडिको समय भने तपाईँको लागि थोरै कमजोर छ। तपाईँको राशिबाट अष्टम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मिहिनेत गर्दा पनि न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि थोरै कमजोर बन्छ कि भन्ने सम्भावना छ। आहार विहारमा ध्यान दिनुहोला। यो बेलामा तपाईँले नवीनभन्दा पनि पहिला थालेका र अपुरा रहेका काम कार्यहरूमा व्यस्त रहने गर्नु राम्रो हुन्छ। सँगसँगै मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापमा व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। सँगसँगै यो बेलामा आफ्ना आफन्तजन मित्रजनसँगको सम्बन्धलाई समेत निकट बनाउने प्रयास गर्नुहोला। तपाईँको सामान्य कठोर बोलीले पनि सम्बन्धमा केही तिक्तता आउन सक्दछ। यसरी समग्रतामा हेर्दा तपाईँ कुम्भ राशि हुनेजनका लागि यो सातामा आइतबार दिउँसो 12:34 सम्मको अवधिमा शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि राम्रो समय छ। आइतबार दिउँसो 12:34 पछाडि मङ्गलबारसम्मको अवधिमा स्वास्थ्यको ख्याल गर्नुहोस्, तर आर्थिक पक्षमा फड्को मार्न सकिनेछ। बुधबारदेखि शुक्रबार पूर्वाह्न 10:47 सम्मको अवधि सर्वप्रकारले शुभकारक समय रहेको छ भने शुक्रबार पूर्वाह्न 10:47 पछाडिको समय भने थोरै कमजोर छ। हतार गरेर नवीन कदमलाई अगाडि नबढाउनुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाईँ मीन राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार दिउँसो 12:34 सम्मको अवधि तपाईँको लागि अलिक कमजोर छ, हतार नगर्नुहोला। यो बेलामा सामान्य कुरामा पनि विवाद बढ्ने र सामान्य विवादले पनि उग्र रूप लिने सम्भावना छ।
कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नुहोला। अत्यावश्यक छन् काम कार्यहरू अगाडि बढाउनु नै पर्नेछ भने मातृशक्तिको सरसल्लाह परामर्श लिएर अथवा आमालाई सम्झेर अगाडि बढ्नु राम्रो हुन्छ। आइतबार दिउँसो 12:34 पछाडि मङ्गलबारसम्मको अवधिमा तपाईँको राशिबाट पञ्चम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ, खोजमूलक अध्ययन रहनेछ, प्रतिभाका क्रियाकलापहरूमा उच्च स्थान हासिल गर्न सकिनेछ। नवीन चिज नवीन टेक्निक सिक्न पाइनेछ, सिकेका कुराहरूलाई व्यवहारमा समेत उतार्न सकिनेछ। पारिवारिक सद्भाव कायम रहनेछ, मिष्टान्न भोजन प्राप्तिको योग समेत बनेको छ। यो बेलामा सिकेका कुराहरूलाई चिरस्थायी रूपमा राख्न सक्नुहुनेछ। लामो समयसम्म त्यसलाई प्रयोग गरेर आर्थिक रूपमा अथवा मान सम्मानका दृष्टिले समेत त्यसलाई उपयोगी गर्दै अगाडि बढ्न सक्नुहुनेछ। बुधबारदेखि शुक्रबार पूर्वाह्न 10:47 सम्मको अवधिमा तपाईँको राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। दुःख परिश्रम गरेर धनार्जन गर्ने खाले समय रहेको छ। तपाईँको श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। धेरै व्यक्तिमा आफ्नो सिप कला प्रदर्शन गरेर धनार्जन गर्ने, धेरै व्यक्तिको मन मस्तिष्कमा बस्ने खाले समय रहेको छ। श्रम मार्गमा लाग्ने व्यक्तिहरू, कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि समेत समय एकदमै राम्रो मान्नु पर्दछ। तपाईँको परिश्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ र यो बेलामा शत्रुपक्षहरू कमजोर बन्ने, आफ्ना काम कार्यहरूलाई एकलौटी रूपमा अगाडि बढाउन सकिने, आर्थिक उन्नति प्रगतिको सम्भावना देखिन्छ। यति कुराहरू हुँदाहुँदै पनि धेरै कामको व्यस्तताका कारणले आहार विहारको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। स्वास्थ्यको भने ख्याल गर्नुहोला। र साताको अन्तिम चरण यानि कि शुक्रबार पूर्वाह्न 10:47 पछाडिको समय भने अति उत्कृष्ट छ। तपाईँको राशिबाट सप्तम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको सम्मान प्राप्त गर्नुहुनेछ, नेतृत्वगणको विश्वासको पात्र बन्न सक्नुहुनेछ। धेरै व्यक्तिमाझ आफ्नो काम कला तपाईँले देखाउन सक्नुहुनेछ। सँगसँगै यो बेलामा प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ बन्ने, नवीन प्रेम प्रस्तावको योग समेत देखिएको छ भने नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमण गर्ने अवसर समेत तपाईलाई जुट्नेछ। यसरी समग्रतामा हेर्दा तपाईँ मीन राशि जनका लागि यो सातामा आइतबार दिउँसो 12:34 सम्मको अवधि कमजोर छ। नवीन कदम अगाडि नबढाउनुहोला। आइतबार दिउँसो 12:34 पछाडि मङ्गलबारसम्मको अवधिमा शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि उन्नतिकारक समय रहेको छ। बुधबारदेखि शुक्रबार पूर्वाह्न 10:47 सम्मको अवधिमा स्वास्थ्यको ख्याल गर्नुहोस्, तर आर्थिक पक्षमा फड्को मार्न सकिनेछ भने शुक्रबार पूर्वाह्न 10:47 पछाडिको समय पुनश्च सर्वप्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियो हेरिरहँदा भिडियो मन पर्यो भने अवश्य पनि एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै यो साप्ताहिक राशिफल प्रस्तुतिलाई यहीँ विराम दिँदै अर्को नयाँ भिडियोमा भेट्ने बाचाका साथ म प्रस्तुता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। तपाईँ सम्पूर्णको यो साता सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।